जय मसीह। यहाँलाई फेरि पनि तपाईहरुको समक्षमा दिव्य परमेश्वरको वचनलाई लिएर आइराखेको छु र यो वचन असाधारण र शक्तिशाली वचनलाई लिएर आइराखेको छु र हजुरहरूले यो वचन सुरुदेखि अन्तसम्म हेरिदिनुहोस् र यो वचनलाई बुझ्नुहोस्, यो वचन अनुसार हजुर जिउनुहोस् र शक्तिशाली हुँदै जानुहुनेछ र परमेश्वरले हजुरलाई बहुताय आशिष दिँदै जानुहुनेछ। हालेलुया। र विशेष गरेर आजको वचन बोल्नभन्दा पहिला अलिकति म प्रार्थना गर्नेछु। परमेश्वर पिता येशू ख्रीष्टको नाउँमा पवित्र आत्माको शक्ति र सामर्थ्यमा म दिव्य तपाईँको वचनहरू म बोल्न लागेको छु र म माथि पवित्र आत्मा तपाईँले गाइड गर्नुहुनेछ ताकि यो वचनहरू जतिजनाले तपाईँका आफ्ना छोराछोरीहरूले सुन्छन् त्यति नै ज्यादा ताकतिलो भएर गएका हुन् र शक्तिशाली भएर गएका हुन् र यो वचनको शक्तिशाली अभिषेकद्वारा जो हरेकले सुन्छन् निको हुँदै गएका हुन्। कोही बिमारी छन् भने निको हुँदै गएका हुन्, चङ्गाई हुँदै गएका हुन्। प्रभु येशू यो वचन बोल्न मलाई सहायता गर्नुहोस्। तपाईँको साथमा म छु र तपाईँले नै सिकाउनुहुनेछ येशू ख्रीष्टको नाउँमा, आमेन। हालेलुया। र तपाईँहरूको बिचमा एउटा वचन लिएर आएको छु। यो वचनलाई हामीद्वारा मनन गर्छौँ भनेदेखि यो वचन असाधारण वचन छ र यो वचनले तपाईँ र हामीलाई बदल्न सक्छ। हालेलुया। हामी तपाईँ धेरै विश्वासीहरू हामी बदल्नको लागि हामी कोसिस गरिराखेका हुन्छौँ, तर पनि हामी बदलिन सकेका हुँदैनौँ, किनकि बदल्ने ताकत चाहिँ तपाईँ र हाम्रो शरीरमा, हाम्रो ज्ञान र विवेकता र हाम्रो कुनै पनि ताकतमा छैन। तर तपाईँ र हामीले बदलिनु हो भने पवित्र आत्माको भरपुरीमा तपाईँ हामी भरिनुपर्ने हुन्छ र तपाईँ र हामी पवित्र आत्माको शक्ति अनि सामर्थ्यमा बदलिन सक्नेछौँ। हालेलुया। त्यही भएर आज तपाईँहरूको समक्षमा म केही परमेश्वरको वचनहरू म लिएर आएको छु र परमेश्वरको वचनलाई चाहिँ म प्रस्तुत गर्न लागेको छु र परमेश्वरको वचन चाहिँ शक्तिशाली छ र लुकाको वचनबाट म भन्न लागिराखेको छु। लुका 3लाई तपाईँले हेर्न सक्नुहुनेछ। लुका 3:21 र 22लाई हामी हेर्नेछौँ। जब सबै मानिसहरूले बप्तिस्मा लिए अनि येशूले पनि बप्तिस्मा लिए र प्रार्थना गरिरहनु भएको थियो, तब स्वर्ग उग्रियो र 22मा भनेको छ, र पवित्र आत्मा शारीरिक रूपमा ढुकुर जस्तो उहाँमाथि ओर्लनु भयो अनि स्वर्गबाट यस्तो एउटा आवाज आयो, तिमी मेरो प्रिय पुत्र हो, म तिमीसँग अति प्रसन्न छु। अनि त्यसले भनेको छ, येशूले आफ्नो सेवकाई आरम्भ गर्नुहुँदा उहाँ करिब 30 वर्षको हुनुहुन्थ्यो। हालेलुया, हालेलुया। जब यहाँ भनिएको छ प्रभु येशू 30 वर्ष नपुगिन्जेलसम्म उहाँ हामी जस्तो साधारण व्यक्ति नै हुनुहुन्थ्यो र साधारण तरिकाले चल्ने व्यक्ति हुनुहुन्थ्यो। तर साधारण भन्दा पनि उहाँ अति जो आज्ञाकारी हुनुहुन्थ्यो। परमेश्वरमा आज्ञाकारी भइकन उहाँ हरेक पल हरेक समय रहने गर्नुहुन्थ्यो। तर उहाँको जीवनबाट त्यो समयमा जति पनि चमत्कारीको कामहरू हुनुपर्ने थियो त्यो कामहरू उहाँको जीवनबाट भएको थिएन, उहाँको सेवकाईहरूबाट भएको थिएन। उहाँ हामी जस्तै पवित्र आत्माको अभिषेक नपाइन्जेल हामी साधारण थियौँ, त्यस्तै प्रकारले उहाँ पनि साधारण हुनुहुन्थ्यो। जब उहाँ 30 वर्ष पुग्नुभयो, उहाँ जब ब्याप्तिस्मा लिनको लागि उहाँ जानुभयो र ब्याप्तिस्मा लिनुभएपछि उहाँले त्यो समयमा अचम्मको दृश्यहरू उहाँले पाउनुभयो, अचम्मको आवाजहरू उहाँले पाउनुभयो अनि अचम्मको शक्तिशाली अभिषेक उहाँले पाउनुभएको छ। उहाँ चाहिँ त्यतिखेर 30 वर्षको उमेर उहाँ पुग्नै लाग्नु भएको थियो। अनि उहाँ जब बप्तिस्मा लिन जानुभयो, तब पवित्र आत्मा चाहिँ उहाँमाथि उत्रिनु भएको छ। प्रिय, हामीले बप्तिस्मा लिँदाखेरि जब पवित्र आत्मा तपाईमाथि उत्रिनुहुन्न भने तपाईँ र हामीले अवश्य पनि पवित्र आत्मालाई हामीले स्वीकार गरेका हुन सक्दैनौँ। र तपाईँ र हामीले पानीको बप्तिस्मा हो या पवित्र आत्माको बप्तिस्मा हो, कुनै पनि बप्तिस्मा हामीले लिन पर्दाखेरि पवित्र आत्माको बप्तिस्मा तपाईँ र हामीमा हुन्छ भने तपाईँ र हाम्रो निम्ति स्वर्गीय द्वार खोलिनेछ अनि स्वर्गबाट दिव्य वचन, परमेश्वरको वचन आउनेछ। अनि जब दिव्य वचन आएपछि स्वर्गबाट पवित्र आत्मा ओर्लनु हुनेछ र हाम्रो प्रभु येशूमा त्यो कुरो, त्यो घटना भएको छ। र प्रभु येशू जब पवित्र आत्माले भरिनुभयो तब उहाँले आफ्नो सेवा आरम्भ गर्नुभएको छ। उहाँ पहिला साधारण हुनुहुन्थ्यो। साधारण भएपछि आफ्नो बल बुत्ताले सेवकाई गर्नुको लागि हामी धेरै कोसिस गरिराखेका हुन्छौँ, तर पनि सेवकाई प्रभावकारी भएको हुँदैन। जस्तै हाम्रो प्रभु येशूको पनि प्रभावकारी सेवकाई थिएन, तर जब उहाँ पवित्र आत्माले भरिनुभयो अनि उहाँले 30 वर्षको उमेर उहाँले पुग्नु भएपछि उहाँले आफ्नो सेवकाई सुरु गर्नुभएको छ। र सेवकाई उहाँले सुरु गर्नु भए लगत्तै उहाँ चाहिँ पवित्र आत्माले भरिनु भएको कारणले गर्दाखेरि लूका 4:18 उहाँले आफ्नै निम्ति घोषणा गर्नुभएको छ, परमप्रभुको आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनुको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ र कैदीहरूलाई छुटकारा गर्नुको निम्ति, अन्धकारलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति। हालेलुया, हालेलुया। हाम्रो प्रभु येशूले उदाहरण स्पष्ट देखाउनु भएको छ। उहाँको जीवनमा उदाहरण भएका कुराहरू उहाँको पवित्र वचनद्वारा प्रस्तुत गरिएको छ। जब हाम्रो प्रभु येशूमाथि परमेश्वरको शक्तिशाली पवित्र आत्मा जब उत्रनुभयो, उत्रनु भएपछि उहाँले धेरै अचम्मको कामहरू, सुसमाचारहरू गर्न सुरु गर्नुभयो। गरिबहरूलाई सुसमाचार गर्नको निम्ति, गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति परमेश्वरले मलाई अभिषेक गर्नुभएको छ। रोगीहरूलाई चङ्गाई गर्नुको निम्ति, छुटकारा गर्नुको निम्ति मलाई पवित्र आत्माले अभिषेक गर्नुभएको छ भनी उहाँले स्वयं घोषणा गर्नुभएको छ। हालेलुया। अनि जब घोषणा गर्नुभएपछि उहाँले प्रभावकारी सेवकाईहरू सुरु गर्नुभयो। र यहाँ जब लूका 4:31, 32, 33, 34, 35लाई 36लाई हामीले हेऱ्यौँ भने यहाँ भनेको छ, उहाँ गालीलमा एउटा सहर, गालीलको एउटा सहर कपर्नहुममा झर्नुभयो। सबात दिनमा उहाँले तिनीहरूलाई शिक्षा दिँदै हुनुहुन्थ्यो। तिनीहरू उहाँको शिक्षामा छक्क परे, किनकि उहाँको वचन अधिकारपूर्ण थियो। उहाँले अधिकारपूर्ण वचन चाहिँ पवित्र आत्माको अभिषेकको माध्यमद्वारा उहाँले बोल्न थाल्नुभयो। उहाँको सेवकाई प्रभावकारी हुन थाल्यो। अनि त्यति मात्र होइन, सभागारमा अशुद्ध आत्मा लागेको एकजना मानिस थियो र त्यो चर्को स्वरले चिच्यायो, हे प्रभु नासरी, तपाईँको हामीसँग के काम? के तपाईँ हामीलाई नष्ट गर्न आउनुभएको हो? मलाई थाहा छ तपाईँ परमेश्वरको पवित्र जन हुनुहुन्छ। हालेलुया। जब उहाँ पवित्र वचन बोल्दै हुनुहुन्थ्यो त्यो समयमा जो दुष्ट आत्मा लागेको एउटा व्यक्तिबाट दुष्ट आत्मा बोलेको छ। त्यो समयमा दुष्ट आत्माले पनि हाम्रो प्रभु येशू शक्तिशाली हुनुहुन्छ भन्ने कुरो चाहिँ चिन्न थाल्यो, बुझ्न थाल्यो। त्यही कारणले गर्दाखेरि त्यो प्रभावको कारणले गर्दा दुष्ट आत्मा पनि त्यहाँ कहालिन थालेको छ, दुष्ट आत्मा प्रकटीकरण हुन थालेको छ। अनि त्यही समयमा हाम्रो प्रभु येशूले हकारेर भन्नुभयो, चुप लाग, त्यसबाट निस्की आइज। हाम्रो प्रभुले अधिकारपूर्ण त्यहाँ डिक्लेरेसन गर्नुभएको छ, चुप लाग, त्यसबाट निस्किएर आइज, निस्किएर आइज। अनि हामी हेर्छौँ त्यस मानिसलाई बिचमा पछारेर त्यसलाई केही हानि नगरिकन त्यो भूत आत्मा त्यस बाट निस्केर गयो। हालेलुया। किनकि भूत आत्मा पनि जब पवित्र आत्माले प्रभु येशू भरिनुभयो, भूत आत्मा पनि थरथर काम्न थाल्यो, डराउन थाल्यो अनि निस्केर जानुपर्ने अवस्थाहरू भएको थियो। त्यति मात्रै होइन, प्रभु येशूमा जो येशूमाथि हुनुहुन्थ्यो पवित्र परमेश्वरको आत्मा, उहाँ चाहिँ शक्तिशाली हुनुहुन्थ्यो। उहाँ आत्मा, पवित्र आत्माको शक्तिको माध्यमद्वारा नै भूतहरू थरथर कामेको छ, डराएको छ। अनि पवित्र आत्माको शक्तिको माध्यम नै हाम्रो प्रभु येशूले प्रभावकारी सेवकाईहरू गर्नुभएको छ। हालेलुया। प्रभावकारी सेवकाई गर्नको निम्ति प्रिय भाइ बहिनी, प्रिय विश्वासी जनहरू हुनुहुन्छ, तपाईँ र हामीलाई पनि पवित्र आत्माको अभिषेकको महत्त्वपूर्ण हुन्छ र पवित्र आत्मालाई तपाईँ र हामीले लिन चाहन्छौँ र पवित्र आत्मालाई हाम्रो हृदयमा, हाम्रो सारा शरीरमा स्थान दिन्छौँ भने पवित्र आत्मा तपाईँ हामीमाथि आउनुहुनेछ। अनि तपाईँ र हामीमाथि आउनु भएपछि तपाईँ र हाम्रो सेवकाई पनि प्रभावकारी हुँदै जानेछ। हालेलुया। प्रभावकारी सेवकाई जबसम्म हुँदैन तबसम्म तपाईँ र हामीले अधिकारपूर्ण वचनहरू प्रस्तुत गर्न पनि हामी सक्दैनौँ। तपाईँ र हामीले प्रस्तुत गरेको वचन साधारण हुँदै जान्छ, त्यो वचन प्रभावकारी हुँदैन। तपाईँ र हाम्रो टेक्निक ट्यालेन्टले बोलेको वचन चाहिँ, तर पवित्र आत्माद्वारा बोलिएको वचनले चाहिँ शैतान हल्लिन थाल्छ, दुष्ट दियाबलस हल्लिन थाल्छ, निस्कन थाल्छ। अनि दुष्ट दियाबलस चाहिँ पवित्र वचन बोल्दा बोल्दै निस्कन थाल्छ, हल्लिन थाल्छ, भाग्न थाल्छ। त्यही भएर प्रभु येशूले तपाईँ र हामीलाई सिकाउनु भएको शक्तिशाली वचन असाधारण छ प्रिय। त्यही भएर तपाईँहरूको समक्षमा यो वचनहरू राखेका छौँ। तपाईँ र हामी प्रभु येशू जस्तै पवित्र आत्माले भरिएर जाउँ, शक्तिशाली भएर जाउँ, ताकि प्रभु येशूले गर्नुभएको जति पनि चमत्कारी जो मिनिस्ट्रीहरू छ, आज तपाईँ र हामी पनि त्यस्तै मिनिस्ट्रीहरू गर्दै जाउँ। तर त्यस्तै मिनिस्ट्री गर्नको लागि चाहिँ तपाईँ र हामी पनि पवित्र आत्माले भरिनु पर्ने हुन्छ। यदि पवित्र आत्माले तपाईँ र हामी भरिन्छौँ भने तपाईँ र हामी शक्तिशाली भएर जान्छौँ। अनि शक्तिशाली हुनको लागि तपाईँ र हामीलाई पवित्र आत्माको अभिषेकको खाँचो छ। यदि पवित्र आत्माले तपाईँ र हामीलाई भर्नुभएको छ भने हामी परमेश्वरको प्रिय हुन्छौँ, प्रभु येशूको प्रिय हुन्छौँ। र प्रभु येशूको प्रिय भएको कारणले गर्दा तपाईँ र हामीले पनि बोल्दा बोल्दै दुष्ट आत्माहरू कालिन थाल्छ, दुष्ट आत्माहरू हल्लिन थाल्छ। त्यही भएर प्रिय, आज तपाईँ र हामीले पवित्र आत्मालाई इन्कार नगरौँ। यदि पवित्र आत्मालाई तपाईँ र हामीले इन्कार गर्छौँ भने आज हामीलाई एकदमै म मर्कुसको वचनबाट म हेर्न चाहन्छु, पवित्र आत्मालाई हामी तपाईँले इन्कार गर्छौँ भने आज तपाईँ र हामी सामर्थ्य हुँदैनौँ। हाम्रो बलबुत्ताले यो संसार बदल्न सक्दैनौँ। यो बलबुत्ताले हामी कसै व्यक्तिलाई बदल्न सक्दैनौँ। बलबुत्ताले तपाईँ आफै, हामी आफै बदलिन सक्दैनौँ। र बलबुत्ता जब परमेश्वरको आत्मा, पवित्र आत्माद्वारा मात्र हामी प्राप्त गर्न सक्छौँ। आज उनै पवित्र आत्मालाई तपाईँ र हामीले इन्कार नगरौँ। जब इन्कार गर्छौँ भने तपाईँ र हामीलाई धेरै गाह्रो पर्न सक्छ। यहाँ मर्कुस 3:28 र 29 पदमा भनिएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, मानिसहरूको सबै पाप र ईश्वर निन्दा क्षमा हुन सक्छ, तर पवित्र आत्माको विरुद्धमा निन्दा गर्नेलाई कदापि क्षमा हुने छैन, तर त्यो अनन्त पाप कर्मको दोषी ठहरिनेछ। प्रिय, यति साह्रो भयानक भयानक डरलाग्दो परमेश्वरको वचन आज हाम्रो प्रभु येशूले बोल्नु भएको छ। यो वचनलाई तपाईँ र हामीले मनन गर्नुपर्ने हुन्छ। आज पवित्र आत्मालाई तपाईँ र हामीले बहिष्कार गर्नु हुँदैन प्रिय। यदि पवित्र आत्मालाई तपाईँ र हामीले बहिष्कार गर्छ भने अनन्त पाप कर्मको दोषी ठहरिन्छ भनेर यहाँ वचनमा भनिएको छ। अनन्त अनन्तको लागि पाप कर्मको दोषी। यसलाई व्याख्या गर्दाखेरि त धेरै झन् लामो हुन जान्छ, ताकि तपाईँ र हामीलाई प्रभु येशूले त्यही अनन्त पाप कर्मको दोषबाट छुटकारा गर्नुको लागि नै आज तपाईँ र हाम्रो निम्ति कलबारी क्रुसको वेदीमा हाम्रो प्रभु येशूले ज्यान बलिदान दिनुभएको छ। आज उनै प्रभु येशूले आज तपाईँ र हामीलाई शक्तिशाली बनाउनु भएको छ, छुटकारा गर्नुभएको छ। आज उनै प्रभु येशू पवित्र आत्मालाई तपाईँ र हामीले इन्कार गर्छौँ भने फेरि अनन्त पाप कर्मको दोषी त फेरि हामी विश्वासी भएको के फाइदा भएर? हामीले प्रभु येशूलाई विश्वास गरेको कोही फाइदा भयो? भएन। आज हामी त्यो दोषको जालमा हामी नपरौँ, त्यो दोषमा हामी नफसौँ, अनन्त पाप कर्मको दोषी हामी नबनाउँ। हामी प्रभु येशू जस्तै भएर हामी जिउँ, प्रभु येशू जस्तै भएर हामी शक्तिशाली हुँदै जाउँ। हालेलुया। आजको यो दिव्य वचन म यहीँ राख्दछु। यो वचनलाई सुन्नुहोस्, आशिषित हुनुहोस् भन्दै फेरि म यो समय राख्दछु। जय मसीह, जय मसीह।